जिल्ला प्रशासन कार्यालय धनुषाले महिला नर्तकी अर्थात् भारतको बिहारबाट भाडामा मगाइने नर्तकीको नाच प्रतिबन्ध लगाएको छ। अश्लील गीतमा नृत्य गरिने यो नाच समाजमा अश्लीलता प्रदर्शन गर्ने गरी नाचिन्छ। तर जनकपुर धामको गणेश युवा कमिटीको नामको एक युवा समूहले यस्ता अश्लील नाच नचाउँदै आएको छ। सदरमुकाममै यस्ता अश्लील नृत्य प्रदर्शन हुँदा प्रहरी बेखबर छ। जिल्ला प्रहरी कार्यालयले जनकपुरको जिरो माइलमा नचाउँदै गरेको आरकेष्ट्रा बन्द गरिएको भनिए पनि रोकिएको छैन। स्वयं प्रहरी दर्शक बनेर प्रहरीको नियतमाथि प्रश्न उठेको छ। प्रदर्शनीको क्रममा जानकी प्रहरी चौकीमा सही राजदेव कुमार यादव समेत त्यहीँ तैनात भएर आरकेष्ट्रा हेरिरहेका थिए। जिल्ला प्रहरी कार्यालयदेखि करिब 300 मिटरको दूरीमा मात्र रहेको रामचोकमा रातभरि अश्लील गीतमा आरकेष्ट्रा हुँदा प्रहरी अनभिज्ञ रहेको छ। यस्ता कार्यक्रम प्रदर्शनीमा रोक लगाइएकोले यसबारे कुनै जानकारी नभएको भन्दै प्रहरी पन्छिन खोजेको छ। तर स्वयं प्रहरी नै प्रदर्शनमा देखिनुले प्रहरीको भूमिकामाथि शङ्का उब्जिएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाले यस्ता कार्यक्रम प्रदर्शनको लागि कुनै अनुमति कसैले नदिएको बताएको छ। प्रदर्शनमा प्रहरीको कुनै उपस्थिति नभएकोले यसबारे कुनै जानकारी नभएको प्रहरी नायब उपरीक्षक रामेश्वर कार्की बताउँछन्।
त्यो कुरा मलाई जानकारी छैन, मलाई थाहा छैन कसरी बजायो। अब त्यो अनुमति, त्यो बजाउने अनुमति छैन, त्यो यदि त्यो छ भने त्यो सम्बन्धित पक्षलाई ल्याएर कारवाही हुन्छ।
भोजपुरी भाषाको विभिन्न अश्लील एवं दोहोरो अर्थको शब्दहरू प्रयोग गरी बनाइएको गीतहरूमा अश्लील तरिकाले नृत्य भएपछि विवाद समेत भएको थियो। आर्केस्ट्राकै क्रममा महावीर एक सर्वसाधारणमाथि हातपात समेत भएको थियो। प्रहरी स्वयंको उपस्थितिमा प्रतिबन्धित आरकेष्ट्रा नचाहेपछि प्रहरीकै संरक्षणमा कार्यक्रम गरिएको भन्ने प्रहरीमाथि आरोप छ। तर यसबारे जिल्ला प्रहरी कार्यालय धनुषाले भने त्यसलाई अस्वीकार गरेको छ। यति मात्रै होइन, गत 3 दिन अघि मात्रै सङ्घीय सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले गणेश मन्दिरको उद्घाटन गरेका थिए। गणेश युवा कमिटीले धनुष सागर पोखरीको डिल कब्जा गरी बनाइएको गणेश मन्दिर बनाएको छ। विगत कैयौँ वर्षदेखि धनुष सागर पोखरीको पश्चिम डिलमा बलपूर्वक कब्जा जमाएर बसेका गणेश युवा कमिटीले यसपालि मन्दिर नै निर्माण गरेका छन्। यसअघि धनुषा सागरकै डिल कब्जा गरी वैशाखी निर्माण गरेर आफ्नो नाममा सञ्चालन पनि गर्दै आएको छ। मन्त्री महासेठ गणेश युवा कमिटीको अगुवाईमा नवनिर्मित गणेश प्रतिमाको प्राण प्रतिष्ठा कार्यक्रममा सहभागी हुन मंगलबार जनकपुर पुगेका थिए। मन्त्री महासेठ गणेश पूजनोत्सवमा सहभागी भए पनि सार्वजनिक कार्यक्रमलाई सम्बोधन गरेनन्। मन्त्री महासेठको कार्यक्रममा दर्शक कमै देखिएपछि सम्बोधन नगरिकन फर्केका थिए। तर आर्केस्ट्राबारे गणेश युवा कमिटीका अध्यक्ष सुनिल दासले आरकेष्ट्रा नभएको दावी गरेका छन्।
विगत 2055 सालदेखि गणेश युवा कमिटीले गणेश उत्सव कार्यक्रम गरिरहेको छ। 5 दिने कार्यक्रम हुन्छन्। त्यसमा तपाईँको क्लबकै सदस्यहरू, लेडिज सदस्यहरू, बच्चा बुच्चीहरू रमाइलो गर्नको लागि तपाईँको भजन सन्ध्या जस्ता कार्यक्रम गर्छन्। कुनै अश्लील गीत बजाएको छैन, सबै तपाईँको धार्मिक गीतहरू बजाएको छ।
स्थानीय प्रशासनले प्रतिबन्ध लगाएको महिला नर्तकी अश्लील गीतमा नृत्य प्रदर्शन गरिनु समाजमा अश्लील प्रदर्शन गर्नु हो। तर स्थानीय गणेश युवा कमिटीले मन्त्री र प्रहरीको मिलेमतोमा नृत्य प्रदर्शन गर्नु सामाजिक मूल्य मान्यताको खिल्ली उडाउनु नै हो। यसको साथै कानुनलाई चुनौती दिनु पनि हो। यसर्थ यस्ता समाजलाई गलत सन्देश दिने कार्यक्रम सञ्चालक र त्यस्ता सञ्चालकलाई संरक्षण गर्ने कारबाही गर्न आवश्यक छ। ABC reporter Sumit Mishra, Janakpur, Dhanusha.